बिस्मिल्लाहिर्रहमानिर्रहीम। तपाईको पनि दिमागमा एउटा प्रश्न आउन सक्दछ। त्यो प्रश्न चाहिँ के हो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको मध्यस्था भनेको के हो? वास्ता, नबीको वास्ता बनाउनु, त्यसलाई मध्यस्था भन्नुस् कि नबी सल्लल्लाहु अलैहि वसल्लमको मध्यस्था भनेको के हो, उहाँको वास्ता भनेको के हो भन्नाले अल्लाह र मानिसको बीचमा नबी सल्लल्लाहु अलैहि वसल्लमको वास्ता अर्थात् मध्यस्था। के को मध्यस्था थियो? त्यो मात्र एउटा कुरोको मध्यस्था। त्यो चाहिँ के, कुन कुराको? अल्लाहले दिएको आदेश हामी समक्ष पुर्याउनु को मध्यस्था मात्रै उहाँले गर्नुभयो। अल्लाहले जुन आदेश नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई गर्नुभयो त्यही आदेश उहाँले हामी समक्ष ल्याएर पुर्याइदिनु भयो, बताइदिनु भयो, त्यही मात्र भनेको मध्यस्था हो। आउनुस्, त्यसको प्रमाण अल्लाहले पवित्र ग्रन्थ कुरानमा जुन भन्नुभएको छ, या अय्युहर रसूल बल्लिग मा उनजिला इलैका मिन रब्बिक, हे रसूल तपाई त्यो पुर्याइदिनुस्। कुन कुरो? मा उनजिला इलैक मिन रब्बिक, जुन कुरा तपाईमाथि उतारियो तिम्रो पालनकर्ता अल्लाहको तर्फबाट जुन कुरा तपाईलाई दिइएको छ त्यो कुरा यथावत सबैसम्म पुर्याइदिनुस्, सबैलाई त्यसलाई बताइदिनुस् कि अल्लाहले यो भन्नुभएको छ, अल्लाहले यो माग गर्नुभएको छ, अल्लाहले यो खोज्नु भएको छ, संसारको जिन्दगीको यो मूल उद्देश्य अल्लाहले यो बताउनु भएको छ, बताइदिनुहोस्। भन्नाले अल्लाह र मानिसको बीचमा नबीको मध्यस्था वास्ता भनेको मात्र अल्लाहको आदेश मानिस समक्ष पुर्याउने हो, अरू केही पनि होइन। अल्लाहले पनि, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि, त्यसले गर्दा हज्जतुल विदा अन्तिम चोटि हज जुन गर्नुभयो र त्यही पहिलो पनि थियो, त्यही हजको बेला लास्ट पनि थियो। त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमको देहान्त भइसक्यो। उहाँले अरफाको ठाउँमा चाहिँ उभिएर सबै सहाबाहरूसित उहाँले प्रवचन दिँदै सोध्नु भएको थियो कि हल बल्लग्त, के मैले अल्लाहले जुन आदेश मलाई दिनुभएको थियो त्यो सम्पूर्ण आदेशहरू तपाई समक्ष मैले पुर्याइदिएँ? त सबै सहाबाहरूले एकजुट भई सबैले भनेका थिए, के भनेका थिए? नशहद अन्नका कद बल्लग्त व अद्दैत व नसहत, हामी सबै साक्षी छौँ, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, हामी सबै साक्षी छौँ कि अल्लाहले जे जति कुराहरू तपाईलाई दिनुभएको थियो तपाईले हामी समक्ष पुर्याइदिनु भयो र कुनै पनि कमी गर्नुभएको छैन, सबै कुरो सिकाइदिनु भएको छ। यो मुस्लिमको हदिस हो साथीहरू। त्यसले गर्दा यो थाहा भयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई हामीले अल्लाहसँग प्रार्थना गर्नको लागि, मध्यस्थ बनाउनको लागि अल्लाहले पठाउनु भएको होइन कि नबीको वास्ताले हे अल्लाह मलाई मेरो प्रार्थना स्वीकार गरिदिनु भएको होइन, बरु अल्लाहले आफ्नो आदेश हामी समक्ष पुर्याउनको लागि मात्र नबीलाई मध्यस्थ बनाउनु भएको थियो। नत्र हामीले गर्ने प्रार्थनाको लागि अल्लाहले बारम्बार कुरानमा भन्नुभएको छ कि तिमीको एकदमै म नजिक छु, तिमी जब जतिखेर पनि पुकार्नु छ मलाई पुकार, मसँग याचना गर, मसित दुवा गर, मसँग माग, अरू कसैलाई मध्यस्थ बनाउनु पर्दैन।